नमस्ते, म डाक्टर विजय। सो आज एउटा कमेन्ट आएको रहेछ कि उहाँको चाहिँ शरीरभरि छ, यो कसरी आउँछ, के गर्ने भनेर सोध्नु भएको रहेछ होइन। अब मैले सबै भिडियोहरूमा भनि नै रहेको हुन्छु कि अब यो लाइपोमा भनेको धेरै जसो वंशानुगत हुने हो। यसको लागि अब उपचारहरू भन्ने चाहिँ अब सर्जरी मात्रै हो, त्यो बाहेक अरू विकल्प हुँदैन। यसको औषधिहरू, मलमहरू हुँदैन। अब बजारमा त धेरै मलमहरू होइन अनलाइन देख्नुभयो होला, त्यो सबै अब स्क्याम नै हो। त्यसले गर्दाखेरि ठिक हुन्छ भन्ने चाहिँ हुँदैन। अब त्यस्तो एकदमै हजारौँ लाखौँ सकाएर आउनुभएको पनि छ हाम्रोमा पेसेन्टहरू। तर अब यस्तो छ, अब सबैको शरीरमा धेरै हुन्छ भन्ने पनि छैन। कसै कसैको एउटा दुईवटा मात्र पनि हुनसक्छ, कसैको 100-200वटा पनि हुनसक्छ। प्रायः जसो यो 20 वर्षको उमेरदेखि सुरु हुन्छ, प्रायः 50-60 वर्षसम्म चाहिँ आइराख्न सक्छ होइन। अब तपाईँले अपरेसन गरे पनि नगरे पनि आउनु छ भने चाहिँ आइराख्न सक्छ। अब सबैको शरीरमा यसरी नै बढ्छ, यसरी नै साइज ठुलो हुन्छ भन्ने चाहिँ हुँदैन, सबैकोमा फरक फरक हुनसक्छ। अब हरेक मान्छेकोमा पनि कुनै चाहिँ बढ्ने, कुनै चाहिँ नबढ्ने पनि हुनसक्छ। अब यसको लागि सर्जरी गर्ने भनेको एउटै कारण हो कि त कसैलाई अप्ठ्यारो भयो, हेर्दाखेरि नराम्रो भयो भने मात्र सर्जरी गर्ने हो, नत्र यसले केही पनि बिगार गर्दैन। तर एकचोटि चाहिँ डक्टरलाई देखाउनु होला होइन। अब सबै यस्तो कुराहरू लाइफमा हुनुपर्छ भन्ने छैन, कहिलेकाहीँ चाहिँ ट्युमर जस्तो, क्यान्सर जस्तो पनि हुनसक्छ। त्यही भएर बेलैमा चेकअप गर्नु होला। लाइपोमा छ भने चाहिँ आफूले इच्छा अनुसार फाल्न मन छ भने फाल्दा पनि भयो, नत्र नफाल्दा पनि केही फरक पर्दैन नि त। हस्, thank you.